पेश्की तथा पेश्की फर्छ्यौट। नेपाल विद्युत प्राधिकरणको प्रचलित आर्थिक प्रशासन सम्बन्धी विनियमावलीको परिच्छेद 8 मा पेश्की तथा पेश्की फर्छ्यौट सम्बन्धी व्यवस्था छ। विनियमावली 54 पेश्की दिने सम्बन्धी व्यवस्था। एकमा देहाय बमोजिमको कामको सिलसिलामा पेश्की दिनुपर्दा अधिकार प्राप्त अधिकारीको स्वीकृतिमा देहाय बमोजिमको पेश्की दिन सक्नेछ। कमा छ कुनै काम गर्न, मालसामान खरिद गर्न वा मालसामान मर्मत सम्भार गर्न। खमा छ भ्रमण, काज, तालिम, सेमिनार वा गोष्ठीमा भाग लिन पठाउन। गमा छ सरुवा भएको स्थानमा पठाउन। घमा छ निर्माण व्यवसायी, आपूर्तिकर्ता, परामर्शदाता वा सेवा प्रदायकसँग भएको सम्झौता बमोजिमको कार्य गराउन वा ङमा छ औषधि उपचार पेश्की, चमा छ अन्य कार्य गराउन। दुईमा छ प्राधिकरणका कर्मचारी र सरकारी वा गैर सरकारी व्यक्तिले प्राधिकरणको कामकाजको निमित्त पेश्की लिनुपर्दा देहायको विवरण खुलाई सम्बन्धित अधिकार प्राप्त अधिकारीबाट यस्तो कार्य गर्न दिइएको स्वीकृति पत्र सहित पेश्की मागपत्र पेश गर्नुपर्नेछ। कमा छ पेश्की सम्बन्धी कामको विवरण। खमा छ सो कार्य गर्न लाग्ने रकमको अनुमानित विवरण। गमा छ पेश्की आवश्यक भएको अवधि। घमा छ पहिला पेश्की लिएको भए सो पेश्की फर्छ्यौट भए नभएको विवरण। तीनमा छ उपविनियम 2 बमोजिमको मागपत्र प्राप्त भएपछि सम्बन्धित कामको लागि आवश्यक पर्ने रकमभन्दा बढी नहुने गरी पेश्की लिने कर्मचारीको हकमा पद र प्रयोजन तथा अन्य व्यक्तिको हकमा सो व्यक्तिको 3 पुस्ते स्थायी वा अस्थायी ठेगानामा प्रष्ट लेखी पेश्की दिनुपर्नेछ। 4 करार सम्झौताको शर्त अनुसार दिइने पेश्की, पतित पत्र सम्बन्धी पेश्की, कर्मचारी सरुवा विनियमावली अनुसार दिइने औषधि उपचार पेश्की र दैनिक भ्रमण भत्ता सम्बन्धी पेश्की बाहेक अन्य पेश्की साधारणतया चालु आर्थिक वर्षको अन्त्यसम्म फर्छ्यौट हुने गरी दिनुपर्नेछ। पाँचमा छ सवारी साधन नवीकरण तथा अन्य सरकारी राजस्व तिर्न पेश्की दिनु परेमा कार्यालय प्रमुखले दिन सक्नेछ। त्यसैगरी 55मा छ मालसामान खरिद तथा मर्मत सम्बन्धी पेश्की। एकमा यस विनियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि नेपालभित्र वा विदेशमा मालसामान खरिद गर्दा वा मर्मत सम्भार गराउँदा सम्बन्धित फर्म वा विक्रेतालाई सोझै भुक्तानी दिई मालसामान खरिद गर्न वा मर्मत सम्भार गराउन सम्भव नभएको अवस्थामा त्यस्तो कार्य गर्न गराउन प्राधिकरणको कर्मचारीलाई विनियम 54 को खण्ड क बमोजिमको पेश्की दिन सक्नेछ। दुईमा छ उपविनियम 1 बमोजिम मालसामान खरिद गर्न आफ्नो कार्यालयका कर्मचारीलाई पेश्की दिई पठाउनु पर्नेछ। पठाउनु पर्ने हुन आएमा साधारणतया कार्यालय प्रमुख र लेखा प्रमुखलाई पेश्की दिइने छैन। 56 दैनिक तथा भ्रमण भत्ता पेश्की। एकमा छ प्राधिकरणको कुनै पदाधिकारी वा कर्मचारीलाई विनियम 54 को खण्ड ख बमोजिम स्वदेशी वा विदेशी भ्रमण, काज, तालिम, सेमिनार वा गोष्ठीमा पठाउँदा वा खण्ड ग बमोजिम कुनै कर्मचारी एक कार्यालयबाट अर्को कार्यालयमा नेपाल विद्युत प्राधिकरणमा भ्रमण खर्च विनियमावली अनुसार पाउने भ्रमण खर्च वा दैनिक भत्ता रकम अधिकार प्राप्त अधिकारीको स्वीकृतिमा पेश्की दिइनेछ। दुईमा उपविनियम 1 बमोजिम सरुवा भई जाँदा दिएको पेश्की रकमको जानकारी पेश्की दिने कार्यालयले हालको कार्यालयमा पठाइदिनुपर्नेछ। पेश्की पाएको कार्यालयले पनि आफूले लिएको पेश्की रकमको फाँटवारी हालको कार्यालयलाई हाजिर भएको 35 दिनभित्र पेश गर्नुपर्नेछ। सो फाँटवारी कार्यालयले बुझेको निस्सा दिई 15 दिन पेश्की फर्छ्यौट गरी सम्बन्धित कर्मचारीलाई सोको जानकारी दिनुपर्नेछ। तीनमा भ्रमण आदेशमा तोकिएको अवधिमा भ्रमणको लागि लिएको पेश्की अन्य कार्यमा खर्च गर्न पाइने छैन। त्यसैगरी 57मा छ फर्म वा संस्थालाई दिइने पेश्की। एकमा छ यस विनियमावलीमा अन्यत्र उल्लेख गरिएको बाहेक निर्माण व्यवसायी, आपूर्तिकर्ता, परामर्शदाता वा सेवा प्रदायकसँग भएको करार सम्झौता बमोजिम मोबिलाइजेसन बापत पेश्की दिनु परेमा काम पूरा हुनुपर्ने भनी तोकिएको म्यादभित्र काम पूरा नभई पेश्की बाँकी र।
बाँकी रहन गएमा त्यसको पेस्की रकमको म्याद नाघेको मितिदेखि वार्षिक 10% दरले ब्याज र सावा समेत बुझाउनु पर्ने शर्त उल्लेख गरी करार सम्झौता रकमको 20% रकम नबढाई विनियम 54 को खण्ड घ बमोजिम पेस्की दिन सक्नेछ। दुईमा उपविनियम 1 बमोजिम पेस्की दिँदा करार सम्झौतामा हस्ताक्षर भएपछि 10% सम्म र बाँकी 10%लाई कार्यालय प्रगतिको आधारमा दिने गरी करार सम्झौतामा व्यवस्था गर्नुपर्नेछ र सोही अनुरूप पेस्की दिनुपर्नेछ। 3मा उपविनियम 1 बमोजिम पेस्की दिँदा त्यस्तो पेस्की बराबरको रकमको पेस्की फर्च्यौट गरिसक्नुपर्ने अवधिभन्दा कम्तीमा एक महिनाको अवधि बढी भएको नेपाल राष्ट्र बैङ्कबाट इजाजत प्राप्त वाणिज्य बैङ्कबाट जारी भएको बैङ्क जमानत लिनुपर्नेछ। 4मा कुनै मनासिब कारण परी दिइएको पेस्की फर्च्यौटको म्याद बढाउनु परेमा बैङ्क जमानतको म्याद पनि सोही अनुरूप बढाउन लगाउनु पर्नेछ। 5मा छ यस विनियममा जुनसुकै कुरा लेखिएको भए तापनि विनियम 179 को उपविनियम 8 को खण्ड ग बमोजिम प्रोप्राइट स्वरूपको मालसामान खरिदको लागि त्यस्तो मालसामान आपूर्ति गर्ने आपूर्तिकर्ताले 100% रकम नपठाई मालसामान आपूर्ति नगर्ने र तथा बैङ्क जमानत समेत पेश नगर्ने शर्त राखी दरबाव पत्र पेश गरी मालसामान आपूर्ति हुन नसक्ने भए प्राधिकरणमा जडी संयन्त्रको पाटपूर्जाको प्रतिस्थापन वा विस्तार हुन नसकी प्राधिकरणलाई हानि नोक्सानी हुने भएमा यस्तो आपूर्तिकर्ताको विश्वसनीयता तथा पत्र सम्झौताको आधारमा मुख्य प्रशासकीय अधिकृतको स्वीकृति लिई त्यस्तो मालसामानको 100% मूल्यसम्म पेस्की रूपमा पठाउन सक्नेछ। त्यसैगरी 58मा छ मुख्य प्रशासकीय अधिकृत र सञ्चालकलाई पेस्की। मुख्य प्रशासकीय अधिकृत र समितिका सदस्यलाई प्राधिकरणको कामको सिलसिलामा भ्रमणमा जानु परेको अवस्थामा विनियम 54 को उपविनियम 1 को खण्ड ख बमोजिम दिइने पेस्की बाहेक अन्य कुनै प्रयोजनका लागि पेस्की दिइने छैन। 59मा छ प्रतिपत्रद्वारा मालसामान झिकाउँदाको पेस्की। 1मा छ कार्यालयले प्रतिपत्र खोली मालसामान झिकाउनु परेमा वा निर्माण कार्य गराउनु परेमा सम्बन्धित पार्टीले भुक्तानी पाउने गरी सम्बन्धित वाणिज्य बैङ्कमा प्रतिपत्र खोली पेस्की जनाई त्यस्तो मालसामान झिकाउन वा निर्माण कार्य गराउन सक्नेछ। 2मा प्रतिपत्रको माध्यमबाट मालसामान खरिद झिकाउँदा सोको अभिलेख अनुसूची 7 बमोजिम राख्नुपर्नेछ। 60मा पेस्की फर्च्यौट सम्बन्धी व्यवस्था। 1मा छ यस विनियमावली बमोजिम दिइएको पेस्की दिइएको म्यादभित्र तोकिएको कार्यविधि अपनाई फर्च्यौट गर्नु गराउनु पेस्की दिने लिने दुवैको कर्तव्य हुनेछ। 2मा छ यस परिच्छेद बमोजिम लिए दिएको पेस्की देहाय बमोजिम फर्च्यौट गर्नु गराउनु पर्नेछ। कमा छ मालसामान खरिद गर्न वा मर्मत सम्भार गर्नको लागि प्राधिकरणको कुनै कर्मचारीले पेस्की लिएको भएमा त्यस्तो कर्मचारीले मालसामान खरिद गरी वा मालसामान मर्मत सम्भार गराई प्राधिकरणमा फर्केको मितिले बढीमा 15 दिनभित्र सो पेस्की रकम फर्च्यौट गर्न मालसामान दाखिला प्रतिवेदनसहित बिल भरपाई पेश गर्नुपर्नेछ। खमा छ भ्रमण काज, तालिम, सेमिनार वा गोष्ठीमा जाने कर्मचारीले लिएको पेस्की वा सो सम्पन्न गरी कार्यालयमा हाजिर भएको मितिले 35 दिनभित्र यस्तो भ्रमण काज, तालिम, सेमिनार वा गोष्ठीमा जान सम्बन्धित अधिकार प्राप्त कर्मचारीको आदेश, बिल भरपाई, भ्रमण प्रतिवेदन जस्ता कागजात संलग्न गरी दैनिक भ्रमण भत्ताको फाँटवारी प्राधिकरणमा पेश गर्नुपर्नेछ। गमा छ सरुवा भई आउने कर्मचारीको सरुवा भएको कार्यालयमा हाजिर भएको मितिले 35 दिनभित्र सरुवा पत्र र बिल भरपाई सहित दैनिक भ्रमण भत्ताको फाँटवारी हालको कार्यालयमा पेश गर्नुपर्नेछ। सो फाँटवारी हालको कार्यालयले 15 दिनभित्र स्वीकृति गरी साबिक कार्यालयको पेस्की रकम शोधभर्ना पठाउने वा साख हिसाबमा लेखाङ्कन गर्नुपर्नेछ। हालको कार्यालयले सम्बन्धित कर्मचारीलाई फाँटवारी बुझेको वा त्यस्तो फर्च्यौटको जिम्मेवारी समेत दिनुपर्नेछ।
यो टर्च।